जहाज, पानी जहाजको बारेमा, तीनवटा पानी जहाज। अनि ती तीनवटा पानी जहाजहरू चाहिँ, त्यो जहाजहरू चाहिँ को कसको जहाज हामी हेर्छौँ भन्दाखेरि नुहाको जहाज सर्टकटमा, त्यहाँदेखि अन्त युनाको जहाज होइन, त्यहाँदेखि चेलाहरूको जहाज। त्यो तीनवटा जहाजहरूको घटना हामी देख्छौँ होइन। अब उत्पत्तिमा हामी हेरौँ, उत्पत्ति 6 अध्यायमा 5 र 6 पढिदिनुहोस् त।
पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूका हृदयका विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो। पृथ्वीमा मानिसलाई बनाउनु भएको परमप्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो।
अब यहाँनिर चाहिँ के, यहाँनिर जहाज किन बन्ने हो भन्दाखेरि जहाज बनेको कारण चाहिँ यही हो। अहिले हामीले जो पढ्यौँ के भन्दाखेरि पृथ्वीमा मानिसहरूको के भयो अरे, एकदमै दुष्टताहरू बढ्यो। दुष्टता, मानिसहरूको अधार्मिकताहरू एकदमै बेसी भएको कारणले गर्दाखेरि यहाँ एउटा परमेश्वरले योजना गर्नुभयो कि एउटा जहाज अब बनिनुपर्छ। अनि तपाईँहरूलाई यो जहाजको बारेमा भन्दाखेरि चाहिँ के के छ भन्दाखेरि यो जहाज, नुहाको जहाजले चाहिँ एउटा भनौँ, यो चाहिँ एउटा उद्धारको जहाजको रूपमा तपाईँहरूले हेर्नुहोस्। अनि युनाको जहाजलाई चाहिँ एउटा अनाज्ञाकारिताको जहाजको रूपमा तपाईँहरूले लिनुहोस्। अनि चेलाहरूको जहाजको बारेमा हामीले हेऱ्यौँ भनेदेखि त्यो जहाज चाहिँ के हो भन्दाखेरि विश्वासको विजय, डर र तरासमा भएको अवस्थामा भन्ने कुरा। अनि अर्को एउटा जहाज पनि छ हामीले हेर्नुपर्ने चाहिँ, त्यो चाहिँ पत्रुसको जहाज। अनि पत्रुसको जहाजलाई चाहिँ म तपाईँलाई आज के भन्छु भन्दाखेरि the ship of blessing, आशिषको जहाज। किनभने त्यो पत्रुसको जहाज चाहिँ के भएको थियो भन्दाखेरि आशिषले भरिपूर्ण भएको थियो है। अब म यो सबै कुराहरू तपाईँलाई पढेर नसुनाए तापनि अब हामीले यो पढौँ, के अरे नौमा पढौँ त, नौमा पढ्नुहोस् त, नौमा के भनेको छ?
नोआको वृत्तान्त यही हो। आफ्नो पुस्तामा नोआ धर्मी र निर्दोष मानिस थिए। तिनी परमेश्वरको साथै हिँड्ने गर्थे।
यहाँनिर के भन्यो, नोआको कथा चाहिँ यही हो। नोआको बारेमा चाहिँ यही छ कि नोआ चाहिँ एउटा धार्मिक मानिस थिए अनि एकदमै असल मानिस थिए र परमेश्वरको साथमा हिँड्थे। हेर्नुहोस् है, नोआको चाहिँ यस्तो कुरा आयो होइन। अब 19देखि 22सम्म पढिदिनुहोस् त।
सबै जीवित प्राणी मध्ये हरेक जातका भाले र पोथी दुई दुई गरी जहाजमा ले र तिनीहरू पनि तँसँग बाँचिरहन्। पन्छीहरूमध्ये तिनीहरूका जात जात अनुसार, पशुहरूमध्ये तिनीहरूका जात जात अनुसार र जमिनमा घस्रिने सबै प्राणीहरूमध्ये जात जात अनुसार सबै थरीका दुईवटा तिनीहरू जीवित रहनलाई तँ कहाँ आउनेछन्।
हेर्नुहोस्, यहाँ चाहिँ के भयो भन्दाखेरि नोआको धार्मिकताको कारणले गर्दाखेरि जात जातको एनिमलहरू त्यहाँनिर हालियो। तिनीहरूले पनि के एउटा मौका पाए भन्दाखेरि बाँच्ने मौका पाए। नभएदेखि त्यो नोआ को जहाजमा उनीहरू पस्नु पाएको थिएन भने पनि तिनीहरू पनि नष्ट हुन्थे, एनिमलहरू नष्ट हुन्थे। र आजको दिन हामीले कुनै एनिमलहरू देख्नु पाउने थिएनौँ नोआको जमानामा, यदि एनिमलहरूलाई प्रिजर्भ गरिएको थिएन भनेदेखि। अनि अब यहाँ चाहिँ नोआको जहाजभित्र चाहिँ यहाँनिर के भयो भन्दाखेरि सेफ थियो, सुरक्षा थियो। अब अर्को एउटा जहाज युनाको पत्रीमा अर्को एउटा जहाज, त्यो जहाजभित्र चाहिँ फेरि सुरक्षा छैन। युनाको 1 र 2 पढिदिनुहोस् त।
परमप्रभुको यो वचन अमित्तैका छोरा योना कहाँ आयो, त्यस ठुलो सहर निनवेमा जा र त्यसको विरुद्धमा प्रचार गर, किनभने त्यसको दुष्टता मेरो सामु आएको छ।
अब यहाँनिर चाहिँ के भयो भन्दाखेरि युनालाई चाहिँ वचन आयो है। अब युनाले के गरे, म सबै नपढ्ने ल, हुन्छ नि, हामीलाई सबैलाई कथा थाहा छ। युनालाई चाहिँ परमेश्वरले वचन के अरे आज्ञा दिनुभयो, तिमी कहाँ जाऊ अरे, निनवे सहरतिर जाऊ, किनभने त्यहाँनिरका मानिसहरू धेरै दुष्ट भएका छन्, तिनीहरूलाई गएर चेतावनी देऊ अथवा तिनीहरूलाई असल बाटोमा ल्याऊ भनेर परमेश्वरले युनालाई आज्ञा दिनुभयो। अब 3 अध्यायमा पढ्यौँ भनेदेखि 3 पदमा पढ्दाखेरि त्यहाँनिर के गरे अरे युना, पढिदिनुहोस् त 3लाई चाहिँ।
तर योना परमप्रभुबाट भागे र तर्सिसतिर लागे। तिनी तल योप्पा सहर गए र त्यहाँ तिनले तर्सिसमा जाने एउटा जहाज भेटाए। परमप्रभुबाट भाग्न तर्सिस जानलाई जहाजमा भाडा दिएर तिनी चढे।
अब हेर्नुहोस्, अब परमेश्वरले भन्नुभएको थियो यसो गर छोरा भनेर, तर ऊ चाहिँ के गरे, तर्सिसतिर ऊ चम्कट अथवा भागेर अर्कोतिर गए। के गरे, परमेश्वरको उपस्थितिदेखि ऊ भाग्ने प्रयास गरे। परमेश्वरको काम जो परमेश्वरले उसलाई दिनुभएको जिम्मेवार र दायित्वदेखि चाहिँ ऊ के गरे, आफैलाई त्यहाँबाट उसले भगाए, आफै चाहिँ त्यहाँबाट तर्केर आफ्नै मार्गमा लागे र त्यसको परिणाम उसले भोग्नु पर्यो। अनि त्यो चाहिँ के परिणाम आयो भन्दाखेरि अब त्यो जुन जहाजमा ऊ गएको थियो त्यो जहाजमा यदि युना त्यो जहाजमा नचढेको थियो भने त्यहाँनिर आपत्ति आउने थिएन। अब तर त्यो जहाजमा यस्तो आपत्ति आयो, यस्तो आपत्ति आयो, एकदमै जहाज डुब्नु लाग्यो, खत्तम भयो। सबै मान्छेहरू त्यहाँनिर जतिजना थिए सबैले आपत्तिलाई उनीहरूले महसुस गरे। अनि सबैजनाले आफ्नो आफ्नो देवताहरू, आफ्नो आफ्नो परमेश्वरलाई उनीहरूले पुकार्नु थाले। अनि यहाँनिर तिनीहरूले अब के भएर यस्तो भएको हो भने युना सुतिरहेका थिए अरे तल गएर। अनि त्यहाँदेखि त भरे युना सुतिरहेका छन् मजाले। 5देखि पढ्नुहोस् त, 5देखि फेरि अलिकति पढ्नै पर्ने भयो क्या मैले पनि।
सबै नाविकहरू डराए र प्रत्येकले आफ्नो देवताको पुकारा गर्यो। अनि तिनीहरूले जहाज हलुको बनाउनलाई व्यापारका मालहरू समुद्रमा फाले। तर योना चाहिँ जहाजको तल्लो तलामा गएका थिए र त्यहाँ तिनी भुसुक्क निदाए। जहाजका कप्तान तिनीहरूकहाँ आएर भने, कसरी सुत्न सकेको? उठेर तिम्रो परमेश्वरलाई पुकार, सायद उहाँले आफ्नो ख्याल राख्नुहुनेछ र हामी नष्ट हुने छैनौँ। तब नाविकहरूले आपसमा भन्न लागे, आओ यस आपत्तिको जिम्मेवार को रहेछ सो जान्नलाई हामी चिट्ठा हालौँ। तिनीहरूले चिट्ठा हाले र चिट्ठा योनाको नाउँमा पर्यो। तब योनाले तिनीलाई सोधे, हामीलाई भन, हामीमाथि यो आपत ल्याउन को जिम्मेवार छ? तिम्रा काम के हो? तिमी कहाँबाट आएका हौ? तिम्रो देश कुन हो? तिमी कुन जातका हौ? तिनले जवाफ दिएर भने, म एक हिब्रू हुँ, अनि म स्वर्गबाट परमेश्वरको आराधना, स्वर्गका परमेश्वरको आराधना गर्दछु, जसले समुद्र र जमिन सबै बनाउनु भयो। यस कुराले तिनीहरू डराए र तिनलाई सोधे, तिमीले के गरेका?
11मा तल जम्प गर्नुहोस्, 11मा, 11 र 12मा
11। समुद्रका छालहरू झन् झन् प्रचण्ड हुँदै आए। सबै यसैले तिनीहरूले सोधे, तिमीलाई अब हामीले के गरेदेखि समुद्र हाम्रा निम्ति शान्त होला? तिनले जवाब दिएर मलाई जवाब दिए र मलाई उचालेर समुद्रमा फालिदेऊ र समुद्र शान्त हुनेछ, किनकि मेरै कारणले गर्दा तिमीहरू माथि यो प्रचण्ड आँधी चलेको हो भन्ने म जान्दछु।
हेर्नुहोस्, हेर्नुहोस्। अब यहाँनिर अब त्यहाँनिर यस्तो आपत्ति आयो, अब के गर्ने के गर्ने होइन। अनि त्यहाँदेखि त भरे त युना त तल गएर सुतिरहेको रहेछन्, किनभने उसलाई थाहा छ यो चाहिँ मेरो कारणले गर्दाखेरि हो भनेर सायद ऊ अरूको उपस्थितिदेखि भागेका हुन्।
हो, किनभने उनले आफैलाई लुकाउनु चाहिरहेका छन्, आफूलाई परमेश्वरबाट भागे। अब त्यहाँनिर पस्दाखेरि त्यहाँ पनि आपत्ति आयो, यो मेरो कारणले गर्दाखेरि हो, मलाई अब केही होला कि भनेर सायद डरले सायद ऊ तल गएर लुकेर सुतिरहेका थिए अरे। किनभने उसलाई त्यो केही टेन्सन छैन नि त। किन छैन भन्दाखेरि किनभने यो त अब हुने नै हो, आउने नै हो, मैले यस्तो काम बिगारेपछि बोक्नुपर्छ भन्ने उसलाई थियो। अनि ऊ तल गएर ऊ बसिरहेका थिए, लुकिरहेका थिए, सुतिरहेका थिए। अनि त्यहाँनिर समुद्रको क्याप्टनहरू सबैले गएर हेर्दाखेरि अरे यो मान्छे त सुतिरहेको छ त आरामले, को हो, उठ, यस्तो आपत्ति आइसक्यो। याद गर्नुहोस् है, प्रभु यीशु क्रिस्ट पनि सुतिरहनु भएको थियो जहाजमा के अरे आपत्ति आउँदाखेरि। अनि युनाले प्रभु यीशु क्रिस्टलाई पनि देखाउँछ भन्ने कुरा धेरै त्यस्तो चिन्हहरू छन्। अनि यहाँनिर युना सुतिरहेका छन्। अब अनि युनालाई भने तिमी को हो भन्दाखेरि म त परमेश्वरसँग डराउने मान्छे भनेर भने। भन्नु त डरायो त परमेश्वरको उपस्थितिदेखि भागेका थिए नि त होइन। अनि यहाँनिर अब युनाले भने म त हिब्रू हो, म त यस्तो हो त्यस्तो हो, परमेश्वरले काम अराउनु भएको थियो त्योदेखि भागेको म हो, अब के गर्नु त भनेर भन्दाखेरि तर युनाले यहाँनिर के भन्यो भने तिमीहरू बाँच्छौ, एउटा मात्रै उपाय छ, मलाई समुद्रमा फालिदेऊ। अब त्यहाँनिर त्यो कारणले गर्दाखेरि त्यहाँनिर धेरै मान्छेहरूले ठुलो आपत्ति मात्रै नभएर हानि अथवा लस पनि तिनीहरूले बिहार गर्नु पर्यो। धेरै उनीहरूको लस भयो, क्षति भयो, उनीहरूको धेरै क्षति भयो।
कति
के क्षति भयो भन्दाखेरि के क्षति भयो?
माल सामान फ्याँकिदिन्छ।
व्यापारका सामानहरू पनि जहाजमा थियो, त्यो सबै समुद्रमा फालियो हो बाँच्नुको लागि। यो सामानहरू धेरै भएर अलिकति कम्ती भयो भने, ओजन कम्ती भयो भने अलिक हामी सेफ हुन्छौँ, डुब्दैन भनेर व्यापारका सामानहरू पनि सबै फालियो होइन। अनि त्यो कति ठुलो एउटा घटना हो त्यो। अनि युनाले भने अब मलाई नै फालिदियो, अनि मात्र तिमीहरू यो समुद्र, यो आँधी तोफान रोक्नेछ, मलाई फालिदियो भने। अनि यहाँनिर एउटा कुरा म तपाईँलाई भनिहाल्छु, कोही बेला हामी कोही एकजना समस्या बन्छौँ, हामी कोही एकजना ठुलो समुद्रमा एउटा समस्या बन्छौँ। त्यति बेला यो युनाको एउटा यो राम्रो कुरा मलाई फालिदेऊ भने। अनि हामीले पनि एउटा नम्र हुनु चाहिँ सिक्नुपर्छ। मेरो यो विषय त होइन, तर त्यो पनि आउँछ। अब यहाँनिर युनाको जहाजमा यस्तो भयो। अब अर्को चेलाहरूको जहाजको बारेमा हेरौँ है। यो दृष्टान्त हेर्नुको लागि चाहिँ हामी धेरै मत्ती, मार्कुस, लुका सबैतिर हामी हेर्न सक्छौँ, तर एक ठाउँदेखि हेरौँ, मत्तीबाटै हेरौँ, हामी मत्तीबाटै हेरौँ। ल, यो घटना दृष्टान्त पनि होइन, घटना हो यो। मत्ती 8 अध्याय, 8 अध्यायको हामी अब यहाँ छोटो पढौँ। 8 अध्यायको 23देखि 27सम्म पढौँ त।
उहाँ डुङ्गामा चढ्नु भएपछि उहाँका चेलाहरू उहाँको पछि लागे। अकस्मात झिलमा ठुलो आँधी आयो र छालले डुङ्गालाई ढाक्न लाग्यो। येशू निदाइरहनु भएको थियो। चेलाहरू आएर यसो भन्दै उहाँलाई बिउजाए, बचाउनुहोस् प्रभु, हामीहरू नष्ट हुन लाग्यौँ। येशूले तिनीहरूलाई भन्नुभयो, अल्पविश्वासी मानिस हो, तिमीहरू किन डराउँछौ? तब उठेर उहाँले बतास र समुद्रलाई हकार्नुभयो र आँधी बिल्कुल शान्त भयो।
यहाँ हेर्नुहोस्, अब यहाँ चाहिँ यहाँ फेरि अब अर्को घटना छ। मेरो इङ्ग्लिस यो मेरो डार्बीमा चाहिँ सिप भनेर लेखेको छ, त्यहाँ डुङ्गा भनेको छ। डुङ्गा भनेको चाहिँ सानो नौका हो, तर यो चाहिँ सिप भनेको छ। अनि यहाँनिर चाहिँ अब के भयो भन्दाखेरि उहाँहरू समुद्रमा जानुभएको थियो, अचानक त्यो आँधीहरू आउनु थाल्यो, आँधी तोफानहरू आउनु थाल्यो होइन। अब आँधी तोफान आएपछि त्यहाँनिर पनि अब के भयो, विचलित भयो एकदमै। अब समुद्रले यतै लान्छ नौका, त्यो कस्तो हुन्छ त्यहाँनिर समुद्रमा भनेर तपाईँहरूलाई एकजना अनुभवी मान्छेलाई सोध्नुमा हामी सोद्धा हुन्छ, जहाज लड्यो भने त्यस्तो भयो भने के हुन्छ भनेर। ग्रेसन खोक्दै थियो कता गयो होइन, कैलाशलाई सोध्नु कस्तो भएको थियो, हावा आइरहेको थियो अरे त्यति बेला नि त्यसले त्यसो भनेको थियो होइन। मलाई चाहिँ अनुभव छैन, कसैलाई अरूलाई अनुभव छ भने भन्नु। अब त्यस्तो आपत्ति त्यहाँनिर आइरहेको थियो। अनि त्यहाँनिर पनि के गर्नुभयो, प्रभु यीशु ख्रिस्ट चाहिँ सुतिरहनु भएको थियो है, प्रभु यीशु ख्रिस्ट निदाइरहनु भएको थियो। अनि त्यो अवस्थामा अब चेलाहरूले प्रभु कहाँ आए, प्रभु उठ्नुहोस्, हामी त नाश हुनु थाल्यौँ, हामी त खत्तम हुने भयौँ हामी त। अनि प्रभु उठ्नुभयो, अल्प विश्वासीहरू तिमीहरू कस्तो हो, कमजोरी विश्वासीहरू। अनि यही कथा अथवा यही घटनालाई तपाईँले लुका रचित सुसमाचार 8 अध्यायमा गएर हेर्नु भने पाउनुहुन्छ। तर 8 अध्यायको 25 त्यहाँनिर चाहिँ के भन्नुभएको छ प्रभुले भन्दाखेरि, वेयर is your faith? त्यो पढिदिनुहोस् त, तिमीहरूको विश्वास खै भन्नुभएको छ। यहाँ चाहिँ अल्पा विश्वासी भन्नुभएको छ, अनि त्यहाँनिर चाहिँ वेयर is your faith भन्नुभएको छ, तिमीहरूको विश्वास खै। 8 अध्यायको 25 पढिहाल्नु त।
उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूको विश्वास कहाँ गयो?
तिमीहरूको विश्वास खै त?
तिनीहरू भयभीत भए र अनि आश्चर्यचकित भएर आपसमा भन्न लागे, यिनी को हुन्?
एकछिन र तिन मैले पढ्नु खोजेको त्यहाँनिर वेयर is your faith. हिजोसम्म मसँग हिँड्थ्यौ, राम्रै थियो, सबै कुरा ठिकै थियो, तर आज यो आपत्तिकालमा where is your faith? O little faith, ओ कमजोरी विश्वासीहरू भन्नुभयो प्रभुले। अनि यहाँनिर भन्नुभयो तिमीहरूको विश्वास खै?